श्री राधे जय राधे। आज चाहिँ म बिजनबारी कैजले झेपीमा रहेको यो सुन्दर सिंहदेवीको मन्दिरमा हजुरहरूलाई लिएर जाँदैछु।
लु गुरुजी।
आउनुहोस् है, अब मसँग म पुऱ्याउँदैछु, हजुरहरूलाई लिएर जाँदैछु जाँदैछु जाँदैछु।
ओम नमो दिव्य महादिव्य शिवाय सततम नमः।
कलश यात्राको बारेमा
यहाँ साक्षात् सिंहदेवी माताको दर्शन।
कार्यमा जाउँ
प्रसिद्ध
ओम देव्यै नमः।
घरमा साधारण कार्य गर्दाखेरि पनि कलश यात्रा भनिन्छ है, शोभायात्रा पनि भनिन्छ यसलाई।
प्रसिद्ध। यहाँ हामी माताजीको दर्शन गर्दैछौँ अहिले। यहाँ
कुनै पनि माङ्गलिक कार्य गर्नको लागि कुनै तीर्थहरूबाट शुद्ध जल लगेर त्यसलाई पवित्र जलहरूलाई लगेर स्थापन गरेर कलशार्चन गर्ने पद्धति हुन्छ। शास्त्रले धेरै ठुलो महत्त्व बनाएको छ।
हाम्रो देवी मन्दिर, दुर्गा मन्दिर।
जुन कुरा चाहिँ कलशमा राखेको जुन जल हुन्छ त्यो चाहिँ अमृत समान हुन्छ र त्यो जल चाहिँ पछि गएर विशिष्ट भजन गाएर बढाउँछ, खुसी बढाउँछ भन्ने जस्तो हो।
ओम
शास्त्रले कलशार्चन गर्ने पद्धति बनाएको छ। त्यो समुद्रबाट समुद्र मन्थन गर्दाखेरि जुन कलश निक्लिएको थियो त्यो अमृतको कलश निक्लिएको कारणले त्यस दिनदेखि कलश
श्री परमात्मने नमः। श्रद्धेय भक्तजन, अहिले यो समय हामी बिजनबारी अन्तर्गत कैजले छेउ झेपी सिंहदेवी मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरको विषयमा हाम्रो श्रद्धेय यहाँ भक्त, यहाँको संरक्षक भनौँ हाम्रो किरणजीबाट यहाँको मन्दिर के हो, कसो हो, यहाँ कसरी उत्पत्ति भयो विषयमा केही भन्दै हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो किरणज्यू। हजुर राधेश्याम, जय माता दी। यहाँ मन्दिरको विषयमा केही भनिदिनुहोस् न हजुरले।
मन्दिरको विषयमा विस्तृत सम्पूर्ण जानकारी मैले दिन नसके पनि यो एउटा यो झेपीको इतिहास बोकेको पौराणिक मन्दिर हो, देवस्थान हो। यहाँको मानिसहरूको निम्ति एउटा आस्थाको केन्द्र हो। यहाँ आएर मन्नत माग्दाखेरि पुरा हुने जस्तो विभिन्न काम कुरोहरूको लागि यहाँ आएर मन्नत माग्ने यो पहिलादेखि चलिआएको हो। र यहाँनिर यो क्षेत्रको वरिपरिको सम्पूर्ण बासिन्दाहरूले धेरै विश्वास गरेको मन्दिर हो। यहाँनिर देवी देवताको साँचो बास थियो भन्ने एउटा किंवदन्ती छ। अहिले पनि यहाँनिर धर्मावलम्बीहरूको यहाँनिर धेरै मात्रामा पूजापाठ गर्नको निम्ति आउने यो क्रम जारी रहन्छ। र आज पनि हामी बडारे शिवालय मन्दिर कमिटीद्वारा आयोजना गरिएको 11 दिवसीय शिव पुराणको सन्दर्भमा आज हामी कलश यात्रा गर्दै यहाँ आइपुगेका छौँ। यो एउटा झेपीको ऐतिहासिक मन्दिर हो।
यहाँनिर के पहिला बाघ भालुहरू पनि निस्किन्थ्यो, तल पोखरी पनि थियो भन्ने पनि सुनिन्थ्यो अघि, त्यो चाहिँ?
हजुर हजुर, यहाँनिर मुनि एउटा पोखरी छ जुन अहिले पनि सुकेको छैन र जुनै मौसममा पनि त्यसले तातो पानी, न्यानो पानी दिइरहेको हुन्छ।
हजुर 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 हजुर।
अन्त त्यो सुकेको छैन अहिलेसम्म पनि। र यो धेरै वर्ष अगाडिदेखि, अब यति नै भनेर भन्न सकिँदैन, देखि थियो। त्यतिखेर यहाँनिर धेरै माछाहरू हुने गर्थ्यो,
हजुरहरूले जानेदेखि त्यहाँ त्यसै त्यस्तै छ नि?
त्यतिकै हो यो पानी।
हजुर हजुर
अब मेरो बाबा आमाले जानेदेखि त्यति नै हो।
हजुर हजुर
र यो क्षेत्रमा पहिला पहिला मेरो मामाहरू, मेरो आमाहरू बाख्रा गाई चराउन आउँदा यहाँ बाघ भालुहरू हुने गर्थ्यो र त्यतिखेर त्यसले कुनै पनि त्यो पशुहरूले क्षति नपुर्याउने पनि उहाँहरूले जनाउनुहुन्थ्यो।
हजुर हजुर हजुर। यहाँनिर जलकन्या देवी, यहाँनिर नागस्थान, राधेश्याम गुरुजीहरू माथि हुनुहुन्छ। श्री राधे, जय राधे, जय राधे। यहाँ नागको स्थान देखायौँ। यहाँ भोले बाबा म लिएर जाँदैछु तपाईँहरूलाई, भोले बाबा भएकोमा दर्शन गराउँदैछु। यहाँ कैलाशै चढे जस्तो लु हेरेछ त यहाँबाट यसरी यहीँ चिप्लो लेउ लागेको छ, चिप्लेर लडिनु पनि सक्छ भन्दै हुनुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
शिवजीसँग एक सेल्फी छुस्स लिइहालेँ मैले।
यही पानी पोखरी जहाँ कहिल्यै पनि पानी नसुक्ने पोखरी यो। हाम्रो किरणजीले भन्दै हुन्थ्यो अघि। यहाँ चाहिँ नागदेवी नागस्थान। ओम श्री परमात्मने नमः।
साथ दिन्छ हो दाजु, टेन्सन मान्नु पर्दैन। पोहोर।
भन्नु हजुर।
हवस् त भक्तजन, मैले हजुरहरूलाई सिंहदेवीको दर्शन गराएँ। फेरि अर्को भिडियोमा पुनः भेट्ने नै छु। सबैलाई राधे राधे, जय माता।